नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिल गणेशस्थान लामपोखरीमा रहेको जगत मन्दिर सेकेण्डरी स्कुलको यो हलमा रहेको छु र आज जगत मन्दिर सेकेण्डरी स्कुलको यो हलमा आज अर्थात् जेठ 17 गते म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफ अन्तरविद्यालय ह्यान्डराइटिङ कम्पिटिसन सम्पन्न भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ संयोजक विद्यालय जगत मन्दिर सेकेण्डरी स्कुलका फाउन्डर प्रिन्सिपल, यसै गरी म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफका अध्यक्ष राजन आचार्य सर यति बेला मेरो साथमा स्थलगत कुराकानीको लागि हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजन सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
कम्पिटिसन सकिएको छ, कस्तो महसुस गर्नुहुन्छ?
एकदम खुसी लागेछ। यो 2076 सालको माफले आयोजना गरेको प्रथम कार्यक्रम हो। त्यसो हुनाले पनि यो माफ जगत मन्दिर स्कुलले नै माफको पहिलो कार्यक्रम आयोजना गर्न पाउनु हामीले जगत मन्दिर परिवारले सौभाग्य ठानेको छ र त्यस अन्तर्गत हामीले यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरेका छौँ। करिब करिब हाम्रा सदस्य विद्यालयहरूका 120को हाराहारीका विद्यार्थीहरूले यो प्रतियोगितामा भाग लिए। विभिन्न तहका primary level, lower secondary level, secondary level गरिकन इङ्ग्लिस र नेपाली ह्यान्डराइटिङमा प्रतिस्पर्धा गरे। विभिन्न विद्यालयहरूबाट छानिएर आएका विद्यार्थीहरूको बिचमा प्रतिस्पर्धा हुँदाखेरि गराउन पाउँदाखेरि हामीलाई सोध्छ।
कतिवटा क्याटेगोरी थियो सर?
यो 6वटा क्याटेगोरी थियो सर। 6वटा क्याटेगोरी के थियो, प्राइमेरी लेभलसम्मको कक्षा 5 सम्मका विद्यार्थीहरूको इङ्ग्लिस र नेपाली, त्यसै गरिकन 6, 7, 8 को हामी जुन निम्न माध्यमिक तह भनिरहेको छौँ, हुन त अहिले बेसिक तह भनेर आएको छ, तैपनि हामीले यो 6, 7, 8 को निम्न माध्यमिक तह लोवर सेकेन्डरी लेभल भनेर इङ्ग्लिस र नेपाली, अनि सेकेन्डरी लेभल 9 र 10 को गरेर इङ्ग्लिस र नेपाली गरेर 6 तहको 6वटा विधाहरूमा 6वटा खण्डहरूमा हामीले यो हस्तलेखन प्रतियोगिता सम्पन्न गरेका हौँ।
विजय विद्यार्थीलाई कसरी पुरस्कृत गर्नुभयो सर?
हामीले विद्यालय विजय विद्यार्थीहरूलाई हामीले ट्रफी, सर्टिफिकेट र ट्रफी, विद्यार्थीहरूलाई ट्रफी र सर्टिफिकेट र विद्यालयहरूलाई ट्रफीले सम्मान गरेका छौँ। कुनै विद्यालयहरूको खुसी केमा पनि लागेको छ भन्दाखेरि गत वर्षहरूको भन्दा धेरै विद्यालयहरूका हस्तलेखनहरू, ह्यान्डराइटिङहरू चाहिँ उत्कृष्ट भएर उनीहरूले प्र्याक्टिस गरेर आएको जस्तो अनुभूति भएको छ। त्यसकारण यो एउटा माफको लगातार कार्यक्रमहरूमा हस्तलेखन पनि पर्ने भएको हुनाले विद्यालयले विद्यार्थीहरूको हस्तलेखन राम्रो बनाउनको लागि निकै नै मेहनत गराउनु भएको जस्तो अनुभूति मलाई भएको छ र यो विद्यालयहरूको लागि र माफको लागि पनि यो साह्रै सकारात्मक कुराकानी हो।
अब औपचारिक कार्यक्रमका बीच अर्थात् समापन कार्यक्रमका बीच विद्यार्थी जो विजयी हुनुहुन्थ्यो उहाँहरूलाई पुरस्कृत गर्नुभएको छ र सँगै विद्यालयको प्रतिनिधिलाई पनि पुरस्कृत गरिसक्नु भएको छ। आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभएको छ?
अब हामीले यो चाहिँ नितान्त एकाडेमिक कुराकानी भएको हुनाले माफ सदस्य विद्यालयहरूलाई को उपस्थितिमा नै हामीले यो कार्यक्रम सम्पन्न गरेका हौँ। किनभने अब यो कार्यक्रमहरू अरू कार्यक्रमभन्दा अलिक फरक ढङ्गको कार्यक्रम हो। यसमा धेरै हल्ला गर्ने अथवा हल्ला गरेर गर्ने कार्यक्रमभन्दा पनि यो शान्त रूपमा उनीहरूमा भएको प्रतिभाहरूलाई प्रस्फुटन गराउने कार्यक्रम भएको हुनाले सीमित हामीले चाहिँ माफका सदस्य विद्यालयहरूलाई निमन्त्रणा गरेर यो कार्यक्रम सम्पन्न गरेका हौँ।
विशेष गरी विद्यालय तहमा ह्यान्डराइटिङ कम्पिटिसन किन आवश्यक छ जस्तो लाग्छ सर?
होइन, ह्यान्डराइटिङ त यो महत्त्वपूर्ण यस अर्थमा छ। हामीले हेर्ने हो भने पहिलो कुरो त के हो भने जब हस्तलेखनले उनीहरूको मनोवैज्ञानिक रूपमा के कस्तो हो भन्ने कुरो एउटा प्रस्फुटन, एउटा यसले केही आँकडा सहयोगी भूमिका गर्न सक्छ, यसले केही सहयोगहरू गर्न सक्छ।
सहयोगी भूमिका।
हस्तलेखनबाट मान्छेको मनोविज्ञानहरू पढ्न सकिन्छ, उनीहरूको भविष्य के कस्तो हुनसक्छ अथवा उसको केही मनोविज्ञान बुझ्न सकिन्छ। त्यो अर्थमा पनि हस्तलेखन राम्रो हुनुपर्छ भन्ने हो। यसले उनीहरूमा भएको इन्टरपर्सनल क्यारेक्टरहरूलाई पनि अलिकति उजागर गर्छ। भित्री रूपमा मान्छेहरू कस्तो छ भन्ने कुरा हस्तलेखनले गर्छ। त्यसपछि गएर हामी कहाँ जुन परीक्षा पद्धतिहरू छ, त्यो परीक्षा पद्धतिहरू लेख्नुपर्ने पद्धतिहरू छ, कम्प्युटराइज सिस्टमको पद्धतिहरू छैनन्। त्यसो भए हुनाले हाम्रो जस्तो मुलुकमा के जरुरी हो भन्दा हस्तलेखन जरुरी हुनुपर्ने हो। अनि हस्तलेखन राम्रो भयो भने त्यो परीक्षकको आँखामा पनि त्यो विद्यार्थी राम्रो छ भनेर पर्छ, तथा उनीहरूले स्कोर गर्दाखेरि पनि त्यसले सहयोगी भूमिका गर्छ। अहिले सरस्वती हामीले हेर्ने वर्ल्ड वाइड हेर्ने हो भने जहाँ जहाँ कम्प्युटराइज सिस्टमका परीक्षा पद्धतिहरू छन् उनीहरूले ह्यान्डराइटिङलाई महत्त्व दिएका छैनन् र उनीहरूको ह्यान्डराइटिङहरू नबुझिने खालका होइन र पढ्नलाई गाह्रो हुने ह्यान्डराइटिङहरू छन्। त्यसैले विश्वको अहिलेको इतिहासमा हेर्ने हो भने पनि यो जुन जुन देशहरूमा त्यो लेखेर परीक्षा दिने पद्धतिहरू छ त्यो देशका हस्तलेखनहरू उत्कृष्ट भएको चाहिँ उदाहरणहरू छ। नेपालकै पनि उत्कृष्टमा परेको छ हैन। त्यसो भएको हुनाले यो परीक्षाको हिसाब किताबले एउटा जरुरी छ। र हस्तलेखनले अर्को चाहिँ के हो भन्दाखेरि आफूले जानेका कुराहरू राम्रोसँग लेखेर प्रस्तुत गर्दाखेरि चाहिँ उनीहरू राम्रो हस्तलेखन भइदियो भने उनीहरूलाई सधैँ त्यो अभिप्रेरणा भइरहन्छ, जागिरहन्छ। त्यो आधारले पनि यो महत्त्वपूर्ण छ हैन। अनि अर्को कुरो के छ भने राम्रो हस्तलेखन भयो भने त आर्टिस्टिकहरू हुनसक्छ। त्यसै उनीहरूलाई क्यालिग्राफीमा एउटा रोजगार सिर्जना गर्ने, एउटा रोजगारको सिर्जना पनि हुनसक्छ। जस्तै अब अहिले कम होला, जस्तै कम्प्युटरको जमाना छ, तर हातले लेख्ने पेन्टिङ, क्यालिग्राफीहरू लेख्ने, बोर्डहरू लेख्ने, केही गर्ने त्यो सायद कम होला, तर पनि यसको महत्त्व छ हैन, महत्त्व छ। त्यो भएर धेरै आयामबाट हस्तलेखन जरुरी छ। त्यसकारण पनि हामीले हस्तलेखनलाई चाहिँ अलिकता महत्त्वका साथ हेरेका छौँ।
जसको फाउन्डेसन एउटा विद्यालय तहमा तयार गर्न आवश्यक छ।
फाउन्डेसन हो जरुरी छ, जरुरी छ। त्यसकारण हामीले प्राइमेरी तह अथवा निम्न माध्यमिक तह, माध्यमिक तह भनेर यो विभिन्न तहमा हस्तलेखन प्रतियोगिताहरू सुरु गरेका हौँ।
ठुलो सङ्ख्यामा जसरी अन्तरविद्यालय प्रतियोगिता आज यहाँले गर्नुभएको छ र सम्पन्न पनि भएको छ, विद्यार्थीहरूको एक्साइटमेन्ट अथवा उहाँहरूको साइकोलोजी कस्तो पाउनु भएको छ?
होइन, विद्यार्थीहरू धेरै, मैले सुरुमा केही विद्यार्थीहरूलाई अवलोकन गर्ने पाएँ। विद्यार्थीहरूमा उनीहरूलाई यो एक किसिमको उत्साह चाहिँ मैले भेटा पाएँ। कमसेकम मलाई के लाग्यो, के हेऱ्यो भने एउटा प्राइमेरी तहको एउटा विधाको, एउटा इङ्ग्लिसको मात्रै प्राइमेरी तहमा हेर्ने बित्तिकै कुनै पनि हाम्रो विद्यालयहरूमा हाराहारी 200को विद्यार्थी त होला होइन। 200 जनाको माझमा त्यो विद्यार्थी एउटा विद्यार्थी छानिएर आएको छ, एउटा इङ्ग्लिसमा अथवा नेपालीमा एउटा छानेर आएको छ। अनि त्यस्तै गरिकन हाम्रो 20वटा विद्यालयहरूमा हेर्ने हो भने के भने 3500 विद्यार्थीहरूको बिचमा ऊ उत्कृष्ट भएको छ होइन। त्यही भएर स्वाभाविक रूपमा उसमा त्यो उत्साह आउनुपर्ने त स्वाभाविक रूपमा आइ नै हाल्छ। र सबै विद्यार्थीहरू आज जो उत्कृष्ट भएका छन्, प्रथम, द्वितीय, तृतीय भएका छन्, ती विद्यार्थीहरू भनेको माफ सदस्य विद्यालयहरूको बिचमा विद्यालयहरूबाट छानेर आएको, त्यसपछि माफ विद्यालय सदस्य विद्यालय केही न भने 2500 विद्यार्थीहरूको बिचमा उत्कृष्ट हस्तलेखन भएका विद्यार्थीहरूको हो। त्यसै उनीहरूमा उत्साह मैले देख्न पाएको छु है। त्यसो भए त्यो छ।
माफको अब के योजना के छ सर? विशेष गरी यहाँहरूको जोड के के कुराहरूमा रहन्छ?
अब हाम्रो यसपालिको क्यालेन्डर हामीले तयार गरिसकेका छौँ। अब निकट भविष्यमै हामीले वाद विवाद प्रतियोगिताहरू गर्दैछौँ। त्यसपछि गएर हामी एससी फेलिसिटेसन, अब मन्थली वाइज जे जे प्रोग्रामहरू छ हामी गर्छौँ। अब निकट भविष्यमा चाहिँ हामीले के अरे वाद विवाद प्रतियोगिताहरू सञ्चालन गर्न गइरहेका छौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
होइन, मलाई तपाईँ आइदिनु भयो पहिले सुरु केटिएम खबरलाई र श्यामजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज जो जो विद्यालयहरू, सबै विद्यालय माफ सदस्य विद्यालयहरूलाई यो हस्तलेखनमा सहभागीको लागि म हार्दिक यो आयोजक विद्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सबै विद्यालयहरूले आफआफ्नो विद्यार्थीहरूको हस्तलेखनहरूलाई अझ उत्कृष्ट अर्को वर्ष कसरी बनाउन सकिन्छ र प्रतिस्पर्धात्मक रूपले कसरी अगाडि बढाउन सकिन्छ भन्ने सोचेर त्यो अनुसारको व्यवस्थापन गर्नु हुनलाई म अनुरोध गर्दछु। हस्, धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
ओके, हस्, नमस्ते। नमस्ते।
केटिएम खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ आजको प्रतियोगिताको संयोजक विद्यालय जगत मन्दिर सेकेण्डरी स्कूलका फाउन्डर प्रिन्सिपल, यसै गरी म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफका अध्यक्ष राजन आचार्य सरसँग स्थलगत कुराकानी गऱ्यौँ। ल अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।